नमस्कार। म सबैलाई के भन्न चाहन्छु भने मेरो श्रीमान चिलिमे हाइड्रो पावर भित्र थुनिएर बस्नुभएको आज 3 दिन भइसक्यो। सरकारको तर्फबाट कुनै पनि आह्वान गरेको छैन, केही पनि खबर पाएको छैन मैले। छिटोभन्दा छिटो उद्धार गरियोस्, त्यो ठाउँमा छिटो उद्धार गर्ने सामग्रीहरू पठाइयोस्। हामी धेरै चिन्तामा छौँ, छिटो उद्धार गरियोस्। इन्जिनियर सन्तोष पाण्डे लगायत त्यहाँ 6 जना हाइड्रो पावरभित्र बसिरहनु भएको छ। सायद त्यहाँ जीवित हुनुहुन्छ, मलाई लागेको छ त्यो उहाँ जीवित हुनुहुन्छ, तर पनि सरकारले केही पनि गरेको छैन। प्लिज सबैको त्यहाँ ध्यान आकर्षण होस् र छिटोभन्दा छिटो त्यो ठाउँको उद्धार होस्। प्लिज मलाई मेरो श्रीमान चाहियो, मलाई मेरो श्रीमान चाहियो प्रभु, मलाई मेरो श्रीमान चाहियो। सरकार, बालन सरकार, मलाई श्रीमान ल्याइदेऊ छिटो। म त सहन सकेको छैन, मैले घर सम्हाल्न सकेको छैन। सबैको उद्धार भइसक्यो, त्यही ठाउँमा मात्र आजसम्म कोही पनि गएको छैन। प्लिज मलाई केही सान्त्वना पनि पाउन सकेको छैन। छिटोभन्दा छिटो उद्धारको कार्यक्रम राख्नुहोला। हिजो पनि गयो, केही पनि आएन, अस्ति पनि गयो, केही पनि आएन। आजको दिन पनि जान्छ जान्छ भनेर आश्वासन देखाइयो, तर केही पनि भएको छैन। प्लिज मेरो अनुरोध सुनिदिनु होला सबैले, यसलाई सेयर गरेर छिटोभन्दा छिटो उद्धार गर्ने काम गर्नुहोला। प्लिज बालेन सरकार, प्लिज बालेन सरकार, सुदन गुरुङ मन्त्री, गृहमन्त्री, मेरो स्वरलाई सम्झिनुहोला, छिटो गर्नुहोला प्रभु, छिटो गर्नुहोला। ए प्रभु, मेरो श्रीमानलाई बचाइदेऊ, छिटोभन्दा छिटो उद्धार गरिदेऊ प्रभु, छिटो गरिदेऊ।